AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
जाडो सुरु भएदेखि नै खान मन लागिरहेको थियो, आज जुरेको रहेछ।
बाबा।
हजुर।
मासु ल्याएको हो कि क्या आज?
मासु होइन रामप्यारी, माछा।
बाबा पनि जाडो महिना पो खाने हो त, यस्तो गर्मीमा पनि माछा।
अबुई नारायण शिव पशुपति, होइन कस्तो कुरा गरे तिमीले? तिमी पो जवान छेउ, तरुनी छेउ, तिमीलाई गर्मी नै हुन्छ। आफू त बुढो मुन्छे, जहिले चिसा चिसै के रे। अब तिमी नै भन, मुइले माछा खानु पर्यो कि परेन?
बाबा पनि।
भित्र गएर मरमसला पिन्दै गर, म माछा काटेर आउँछु।
हस् हस्।
माछाको झोल र भात भनेपछि मुखाबाट पानी नै रसाइसक्यो मेरो।
तारेमाम ढटुरेजी।
अबुई तारेमाम वडा अध्यक्षज्यू, बसौँ।
भइहाल्छ नि। ढटुरेजी, मासु ल्याउनु भएको क्या हो?
मासु होइन वडा अध्यक्षज्यू, माछा।
तपाईँले यो बुढेसकालमा बिहा गरेदेखि चाहिँ माछा र मासु चाहिँ बहुतै खान थाल्नु भएको छ। यो माछाको चाहिँ टाउको बेसी खानुहोस् के। जे भए पनि तपाईँलाई बधाई छ। अनि त्यो तपाईँको रामप्यारी चाहिँ खोइ त?
किन चाहियो रामप्यारी? मु यहाँ देखेनौ, के कामले आयौ त्यो चाहिँ भन न।
ए तेरिका ढटुरेजी, कामै भएर आएको त हो नि। त्यो तपाईँको कोदालो एकचोटि दिनु न मलाई।
कोदालो होइन, किन चाहियो कोदालो?
ए तेरिका, म बाटो खन्न जान लागेको के, दिनु न, एकछिनमा ल्याइदिइहाल्छु नि।
भएका बाटाहरू त व्यवस्थित गर्न सकेका छैनौ, धुलो उडाउनलाई किन खन्नु पर्यो बाटो? छैन कोदालो सोदालो।
ए तेरिका, दिनु न, म ल्याइदिइहाल्छु नि। सत्य धरो धर्म पिटिए नसुके।
एउटा कोदालो पनि घरमा नहुने नेता हुन्छ?
भइहाल्छ नि। अब देश र जनताको लागि लड्दा लड्दै जिन्दगी सकिहाल्यो। हँसिया, कुटो, कोदालो, बन्चरो जोड्ने समय पनि पाउनु पर्यो नि। हतार भयो के, दिनु न।
थाहा छैन मुलाई कता छ कोदालो।
ए, तपाईँलाई थाहा छैन? रामप्यारी भाउजूलाई थाहा होला नि त। रामप्यारी भाउजू।
पख नेता, यहाँ आऊ।
के गरे अब?
मुलाई सोच्न देऊ। होइन कहाँ छ त कोदालो? तँलाई बुङ्गो नेता, तरुनी भनेपछि तिमीहरू भर्याङ राखेर अर्काकी श्रीमती उडाउँछौ, थाहा छैन र मुलाई?
ढटुरेजी, ठाउँ पत्तै लाग्यो कि म भित्र भाउजूलाई गएर सोधौँ?
त्यो भर्खर भित्रेकीलाई कहाँ थाहा हुन्छ?
नि। झन् रामप्यारीलाई हेरौँ भनेको त यो पिर्ती बुढाले के गर्यो के गर्यो आफै गयो।
लाउ ढुङ्गा मुढा भनेपछि तिमीहरू नेता एकदम मन पराउँछौ, ढुङ्गा मात्रै हान्ने होइन नि। हिजो भर्खर अर्जापेर ल्याएको छु मैले।
ए तेरि ढडुरेजी, तपाईँ झन्डै नमान्न, म जतन गरेर गरिहाल्छु नि। ल तारेमा।
लौ त लौ।
बाबा माछा काटेर सकिएन भने?
काटिसकिन लायो रामप्यारी, जाऊ भित्र तेल तताउँदै गर।
ल ल।
कृषि प्रधान देश भन्छन्, विदेशीसँग नोट लिन्छन्, जाबो घरमा कोदालो जोड्न नसक्ने पनि नेता, भेडा अनुहार पर्या जन्तु।
ढडुरेजी।
होइन के भयो फेरि?
एक कोदालो के हानेको थिएँ, बिँडै भाँच्यो भनेको, पुरै कुहेको रहेछ, भाँचिहाल्यो भनेको। त्यो अर्को बेर होला।
जाबो एउटा बिड पनि फेर्न नसक्ने कसरी भयो वडा अध्यक्ष? अब कहाँबाट ल्याउनु बिड?
त्यही त, बरु एकचोटि रामप्यारी भाउजूले पो सोध्ने हो कि, उहाँलाई पो थाहा होला कि। रामप्यारी भाउजू।
ए बाबा, ए बाबा, ए बाबा, के गरे भने यस्तो? त्यो हिजो भर्खर भित्रकीलाई के थाहा? पख एकछिन।
भइहाल्छ नि।
ऊ यहाँ छ एउटा बिड, ल लाउ हाल।
भइहाल्छ नि।
अब जाऊ।
भइहाल्छ नि, तारेमा।
लौ त लौ, तारेमा।
होइन काटेर सिद्धेन भनेको, कति टाइम लगाएको, तेल डढिसक्यो।
सकिन लायो रामप्यारी, जाऊ प्याज फुराउँदै गर।
ए जाबो माछा काट्दा पनि दिनभरि लाग्ने।
ए बाबा, जाबो एउटा कोदाला बिड हाल्न नसक्ने पनि नेता छन्, यस्ताले देशको विकास के गर्लान् खोइ?
रामप्यारी भाउजू, एकचोटि त्यो एउटा चुकुल दिनुहोस् न, कस्तो भङ्ल्याङ भङ्ल्याङ भयो भने अब।
ए बाबा, ए बाबा, ए बाबा, जाबो कोदाला चुकुल हाल्न नसक्ने पनि नेता हुन्छ।
भइहाल्छ नि। कस्तो के ढडुरेजी तपाईँ, चुकुल हाल्न नसक्ने कुरो होइन के। अब सानो चुकुल हालौँला होल्याङ होल्याङ होला, अब ठुलो चुकुल हालौँला बेडै फुट्ला। त्यही भएर रामप्यारी भाउजूसँग चाहिँ ठिक्क हुने चुकुल छ कि भनेर। रामप्यारी भाउजू।
ए छ नि वडा अध्यक्षज्यू, लिनुहोस्। म हालिदिउँ नेता बाबु चुकुल?
भइहाल्छ नि।
पर्दैन, भित्र जाऊ, प्याज डढिसक्यो होला। आज फेरि भात खाएर बिहे दर्ता गर्न पनि त जानु छ नि हामी, छिटो जाऊ।
बिहे दर्ता गराउन जाने रे। अब बिहे दर्ताको कागजमा साइन गर्ने वडा अध्यक्ष त यहाँ छ, कसरी हुन्छ बिहे दर्ता?
सबै काम तपाईँले नै गरे, सरकारले के मलाई चाहिँ कलम हलाउन मात्रै पठाओ?
तारेमा वडा सचिवज्यू।
त्यही पनि जन्म दर्ता, मृत्यु दर्ता, बिहा दर्ता आदि कामहरू गर्नलाई हामीलाई सरकारले खटाएको छ। जनप्रतिनिधि नै चाहिन्छ भन्ने चाहिँ छैन। कुरा बुझ्नुभयो नि?
अब नारायण शिव पशुपति, कुरो यस्तो पो रहेछ, सुने छैन बुङ्गो नेता।
अब यही गरेको कुरो पनि सुन्दैन त, कस्तो कुरा गर्नुभएको ढडुरेजी। सचिवज्यू, म त्यहाँ तल बाटो खन्नु जान लागेको, यो ढडुरेजीले अलमल गरिदियो भने। ल हस् त, तारेमा।
एकछिन पर्खनुहोस्। जथाभावी बाटो खनेर विभिन्न उपभोक्ता समिति बनाएर त्यो बजेट सजेट माग्न आउने काम चाहिँ नगर्नुहोस्। यो साल बजेट सजेट केही छैन।
भइहाल्छ नि। ढडुरेजी, लागेँ है म। तपाईँको कोदालो ल्याइदिन्छु भनेको कस्तो मारुलो जस्तो गरी हेरेको।
चाँडो ल्याउने फेरि, हिजो भर्खर अर्जा प्या हो नि।
ए, भइहाल्छ नि। हस् सचिवज्यू, तारेमा।
तपाईँको पनि बिहा दर्ता गर्नु छ भने त्यहीँ वडा कार्यालयतिर आउनुहोस्, म त्यतै हुन्छु। हस् त, नमस्ते।
नमस्ते वडा सचिवज्यू। आहा, कस्तो राम्रो मान्छेलाई सरकारले सचिव बनाएको। यस्तै सचिव भयो भने त देशको विकास कति कति।
पिनी! मुना!
ओए, कहिले आइस् त?
आज एक्जाम सकेर आउँदैछु।
अनि एक्जाम कस्तो गरिस् त?
कपाल राम्रो भयो।
ओरे बाफ रे, हो र? ओरे बाफ रे, रमा आइन मुना?
रमा त उतै सहरमै बसेर पढ्ने रे अब।
ओरे बाफ रे, फेरि मलाई धोका।
त्यो चामलै भइहाल्यो नि बाबु राजा।
बाबा सुन्नु न, हजुर यस्तो बुढो हुनुहुन्छ कि त हजुर चेन्ज हुनु पर्यो कि म चेन्ज हुनु पर्यो। यस्तो पाराले चाहिँ हुँदैन है भनिदिएको छु।
अब तिमी त्यसै भन्छौ भने लौ त लौ, चेन्जै हुनु पर्ला।
ओहो, बाउ छोरी मिलेर आज कतै टाढै।
ए बाबा, ए बाबा, ए बाबा, होइन ए बुङ्गा, तेरो आँखा कचेरा भरिया छ कि क्या हो? कसलाई बाउ छोरी?
बाबा छोडिदिन्छु न।
छोड न तिमी, बिहे गरेर एक महिना भएको छैन, बाउ छोरी पो भन्दो रहेछ।
भइगयो त।
ए बुङ्गो,
ए भयो क्या, छोडिदिन्छु लु जाउँ।
तिमी मेरो छोरी हो त?
होइन, लु जाउँ जाउँ जाउँ।
यताको जग्गा उता, उताको जग्गा यता, त्यो बाटो छेउको जग्गा चाहिँ मेरै नाममा हुनु पर्यो। यो गाउँको हुने खाने भने मै हो, टेन्टे काटी। नयाँ नयाँ सचिव आएर हौ, मान्छेको हड्डी 206वटा हुन्छ, थाहा छ कि छैन?
ल आऊ, यही हो हाम्रो वडा कार्यालय, बस यता।
अनि वडा कार्यालयमा खोइ त भवन?
भवन त भूकम्पले खाइहाल्यो नि रामपियारी, सरकारले भर्खर ढुङ्गा र गिट्टी पठाएर रहेछ, बन्ला नि त।
यस्तो पनि वडा कार्यालय।
ओ पिउन भाइ, ओ पिउन भाइ, एक फेर यता आउनु न।
के काम थियो होला हजुरहरूको?
एउटा बिहे दर्ता गर्नुपर्ने थियो।
नाम के होला हजुरहरूको?
मेरो नाम धतुरे सिंह नेपाली।
त्यो मान्छेको पालेपछि तपाईँहरूको पालि आउँछ, एकछिन बस्दै गर्नु है।
हस्, साह्रै मुजा मुन्छे हुनुहुन्छ हाम्रो वडा कार्यालयको पिउन।
गर कुरो कुरो, मेरो यति काम जसरी नै हुनु पर्यो।
के तालको मान्छे रहेछ यो गाउँमा, उसैको चल्ने जस्तो। त्यसले जे जे भन्यो त्यही त्यही मान्नलाई सरकारले हामीलाई के कलम हलाउनु मात्रै पठाएको छ यहाँ? त्यही त भने सर, कस्तो मान्छे रहेछ। अरू के काम छ पियन भाइ? एउटा बिहा दर्ता छ, बोलाउँ सर। बोलाउ। तपाईँहरू यता आउनुहोस्।
हिँड, आऊ आऊ न, आऊ आऊ। नमस्ते वडा सचिवज्यू।
नमस्ते नमस्ते।
म चाहिँ धतुरे सिंह नेपाली, चिन्नुभयो?
अँ चिने चिने।
यिनी चाहिँ मेरी धर्मपत्नी रामपियारी। भर्खर हाम्रो बिहे भएको 10-12 दिन मात्रै भयो।
ए बिहा दर्ता गर्नुपर्ने होइन तपाईँको?
हो।
हेर यहाँनिर ल्याब चलाउने।
हस्, यहाँ लाउन ल्याप्चे होइन, के गरे कि यहाँ ल्याउन? होइन, कहाँ गयो रामपियारी? रामपियारी!
रामप्यारी, रामप्यारी, के भो भन न, होइन किन बोल्दिनौ तिमी? के भो भन न। झ्याम झ्यामै बाजा बजाएर बिहे गर्न पर्ने हो भने पनि गर्छु म, भन न। होइन के भो भन न, स्ट्याम्प प्याडै सुकिसक्यो, किन बोल्दिनौ तिमी?
ओरे बाफ रे, बिहा दर्ता भयो बा? खोइ त हामीलाई भोट।
ला लाखा भोज, मुन्छेलाई यहाँ कस्तो टेन्सन परिरहेछ, तँलाई चाहिँ भोज।
होइन के भयो बा? कान्छी आमाले बेदर्ता गर्न मानेनन् कि क्या हो?
त्यही त भने छोरी, ल्याट्टे हान्ने बेलामा फुत्त निक्लेर हिँडिन्।
हो र बा, किन नमाने रे त? केही कुरा पत्ता लागेको छैन?
के थाहा त मुलाई, फुत्त निक्लेर घरमै आइन्, भर्खर आउँदैछु म पनि, बोल्दै बोल्दिनन्। के दशा आइलाग्यो होला मुलाई। आबुई नारायण शिव पशुपति ड्रेस चेन्ज गर्न पो गएकी। हिँड जाउँ, वडा सचिव कुरिरहेछन् हामीलाई।
म सबैसँग जिन्दगी बिताउन सक्छु, तर जनजातिसँग सक्दिनँ। यो कुरा मैले पहिले नै थाहा पाएको भए म तपाईँसँग एक सेकेन्ड पनि बस्ने थिइनँ। धोकेबाज।
रामप्यारी, रामप्यारी, मेरो कुरा त सुन तिमी। रामप्यारी, रामप्यारी, मेरो कुरा त सुन।
मेरो भाइहरू आउँदैछन्, अहिले भेट्यो भने हटिसक्यो फुत्काइदिएला। आफ्नो बाटो लाग्नुहोस् खुरुक्क।
रामप्यारी, मेरो कुरा त सुन न भने।
मैले तिमीलाई भनेको होइन मेरो पछि नलागो भनेर। यसरी मान्छेलाई झुक्काएर बिहे गर्ने?
अबुई नारायण शिव पशुपति, होइन कस्तो कुरा गरे कि तिमीले? हाम्रो मुन मिलेर बिहा भए होइन र?
तिमी जस्तोसँग मेरो मन मिल्छ यसरी मान्छेलाई झुक्काएर बिहे गर्ने? धतुरे सिंह नेपाली।
तिमी हिँड्दै गर दिदी, हामी यसलाई ठिक पार्छौँ।
दो बाटोमा भेटेको मान्छे कहिले आफ्नो हुँदैन। खुब रामप्यारी रामप्यारी भन्दै हिँड्नुहुन्थ्यो नि, देख्नुभयो आखिरमा जातको कुरा निकालेर माइती लगाएर कुटाइ कि कुटाइन?
त्यही त, यो कुरो मलाई पहिल्यै थाहा पाएको भएदेखि यिनको धर्मपुत्रै बस्ने थिइनँ। मलाईसम्म झुक्कायो होइन त तिमीलाई जनजाति बुढो।
ए बाबा, ए बाबा, ए बाबा, तँलाई बुङ्गो मुन्छेको जात हुन्छ। मुन्छेको जात त जम्मा दुईटा पो हुन्छ, एउटा लोग्ने मुन्छे, अर्को आइमाई मुन्छे। हे भगवान, यो पागल दुनियाँलाई कसरी कुरो बुझाउँ म? हे प्रभु।
प्रभु प्रभु प्रभु, खोइ कहाँ छ प्रभु, खोइ कहाँ छ प्रभु? प्रभु भएको भएदेखि यो जनजाति छुट्याउने मान्छेलाई टिप्दै पछाड्दै गरिहाल्थ्यो। बुढो प्रभु।
हे प्रभु।
ए पर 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 पर। के को हुँ? के चाहियो भन? फुल पाती प्रसाद के चाहियो?
होइन, मगज खुस्क्यो कि क्या हो पण्डित? सधैँ भित्रै गएर ढोगिरहेको छु, खोइ छोड बाटो।
पर बस भने सुनेनौ? कति दिन भगवान्लाई झुकेर मन्दिर छिर्छौ?
आबुई नारायण शिव पशुपति, मेरो नाम धतुरे सिंह नेपाली हुँदैमा के भो?
नकचरा, भगवान्ले पनि के भन्छन्?
त्यही त भने होइन बा?
लु भो, यो मन्दिर तिमीहरूकै बाउको पेवा रहेछ, सम्हालेर राख। ढुङ्गामा छैन भगवान, मुना छ। 21औं शताब्दीमा पनि यस्तो विभेद कसरी सहनु मु?
म सबैसँग जिन्दगी बिताउन सक्छु, तर जनजातिसँग सक्दिनँ। धतुरे सिंह नेपाली, यो कुरा मैले पहिले नै थाहा पाएको भए म तपाईँसँग एक सेकेन्ड पनि बस्ने थिइनँ। धोकेबाज। धतुरे सिंह नेपाली, म सबैसँग जिन्दगी बिताउन सक्छु, तर जनजातिसँग सक्दिनँ। यो कुरा मैले पहिले नै थाहा पाएको भए म तपाईँसँग एक सेकेन्ड पनि बस्ने थिइनँ। धोकेबाज।
ए बाबा, ए बाबा, होइन के गरे कि यस्तो? यता आऊ, यता आऊ, यहाँ बस। एकचोटि च्यापुने खुस्किने गरी दिउँ कि क्या हो?
छोडिदिनुहोस् मलाई, मर्न दिनु, म मर्न चाहन्छु।
यस्तो अपमानको जिन्दगी के बाँच्नु खै, मर्दिन्छु बरु टन्टै साफ।
डाक्टर साहब, कस्तो छ अहिले मेरो आमालाई?
तपाईँको आमा अहिले खतरामुक्त हुनुहुन्छ।
धन्यवाद डाक्टर, हजुरले मेरो आमाको जिन्दगी बचाइदिनु भयो।
धन्यवाद मलाई होइन, त्यो महापुरुषलाई दिनुहोस् जसले तपाईँको आमालाई अमूल्य रगत दियो।
खोइ कहाँ हुनुहुन्छ उहाँ?
बाहिर बसिरहनु भएको छ।
सुन्नु न, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले आफ्नो अमूल्य रगत दिएर मेरो आमालाई नयाँ जिन्दगी सुरुवात गरिदिनु भयो। हुन त हजुर जस्तो मान्छे यो संसारमा कमै भेटिन्छ। तपाईँ?
तिमी त्यहाँ भित्र भएको तिम्रो आमा हो।
बा, तिमी त अलि झुन्डिनै गएको थियौ रहेछ।
हो, म झुन्डिन नै गएको थिएँ।
अनि यहाँ कसरी आइपुग्नु भयो त?
फेरि यस्तो बेलामा कसले गर्यो फोन? हेलो, को बोल्नुभयो?
म चाङ्गुको मेडिकल हलबाट डाक्टर राई बोलेको। तपाईँको ओ नेगेटिभ ब्लड रहेछ धतुरेजी। तपाईँ तुरुन्तै आएर एउटा बिमारीको ज्यान बचाइदिनु पर्यो, प्लिज।
अब तपाईँ त्यसै भन्नुहुन्छ भने लौ त लौ, म बिजी नै थिएँ यतिखेर। हस्।
भाइहरू लगाएर तिम्रो टाउको फुटाएर रगत निकाल्ने के रगत दिइरहेको?
त्यही त।
माफ गर्नु भइहाल्छ, हाम्रो ठुलो गल्ती भयो भिनाजु, माफ पाउँ।
के को माफ, के को गल्ती? ठिकै छ, मेरै भाग्यमा लेखेर रहेछ यो। हिँड्जाउँ क्वाके।
जाउँ जाउँ।
सबै नेपाली आदिवासी जनजाति हुन्, सबै आदिवासी जनजाति नेपाली हुन्।
21औँ शताब्दीमा यस्तो विभेद फेरि किन?
अरे क्या जमाना!
It's an AP1 presentation.